कुकुरलाई हेरेर, कुकुरले बालै छैन, कुकुरलाई त रिस पनि छैन, बाल छैन, यहाँ के भइरहेछ होइन, अर्कै दुनियाँमा छ त्यो।
कुकुर त त्यहाँ खैरेले पापा दिन्छ भनेर आएको पछि पछि।
No, no, no. Okay. Okay. Listen, please.
कुइरेलाई नेपाली लहाटेको भिडियो थाहा छ तपाईँलाई?
अँ, मलाई थाहा छ। मैले त अफकोर्स त्यही हाम्रो बुढी आमाकै सपोर्ट लिन्छु नि, त्यो विदेशीको त किन लिँदैन।
ए, यो यहाँ भएको चाहिँ के थियो होला भन्नु त?
यो यस्तो भएको कि खास तातो पानी छ नि त्यहाँ, तातो पानी एकदम महँगो पर्छ क्या ब्रो।
अँ अँ
तातो क्या, हिमाली भेगमा तातो सबभन्दा महँगो भनेको तातो हो हिमाली भेगमा, होइन?
अँ अँ अँ।
अनि तातो चिया, तातो सिरक, एभ्रिथिङ तातो महँगो पर्छ क्या। अनि तातो पानी टन्न खाएर पैसा नदिकन अनि किचिज गरे पैसा तिमीलाई त्यो खैरेले, जब कि उसँग उसले त त्यो तातो पानी के त्यो होल मुस्ताङै किन्ने पैसा त छ नि उसँग, तर त्यसको माथि चाहिँ त्यस्तो होइन, त्यो उल्टो टिप्स दिनु कहाँ कहाँ उसले पैसा धेरै लियो भनेर कराउँदै हिँडेको। अनि त्यसोलाई चाहिँ हाम्रो नेपालीले आफ्नो जात देखायो वीर गोर्खालीको काट्ने हो भनेर।
पानीको लागि कसम।
त्यति हो। अँ, यसले नबुझेको कुरा मारिदिने हो, यसलाई मारिदिने भनेर हिँड्यो हो।
ए, पानी दियो, पानीको पैसा तिर भन्दै।
अँ, त्यो पैसा नदिने हुन्छ त, त्यस्तो माथि हिमाली भेगमा सर्भिस दिइरहेको त त्यस्तो दुःख भइरहेको छ, झन् उल्टो टिप्स दिनु त कहाँ कहाँ बार्गेन गर्छ त,
Just leave me alone.
तर अझ त्यो भाग हेर्नु न, त्यो उसको दिनकै अब त्यसको त्यो हिँड्ने बाटो होला त्यो, त्यो भागेर कहाँसम्म भाग्ला त्यो।
Please.
कहाँ जान्छ त्यो भागेर भने
स्या स्या मुटु फुट्न आँटिसक्यो हेर्नु त्यो।
होइन। अब यसलाई प्रस्तुत गर्दाखेरि त्यो हार्ट एट्याक भएर मर्दै थियो विदेशी।
अन्त नेपाली त क्या सक्दिहाल्छ, कुदिहाल्छ नि त, त्यही बस्छ, दिनकै काम होला कसम।
अनि त्यस्तो त्यो माथि अक्सिजनै छैन त्यहाँ ब्रो, अनि अक्सिजन नभएको ठाउँमा त्यसो लहटेपछि त
ताल परे पानी लिन उसलाई कहाँ कहाँ पुग्नुपर्छ होला, पानी लिएर कहाँ माथि यहीँ।
खास बुढी, अनि बुढीले खोजे पनि त्यही हो क्या, यसलाई म भरे मार्छु भनेर क्या छ्यासेर फ्याँक।
Please. Please. Listen. Please.
Sir यो त
Please.
कुकुर पनि छ पानी, कुकुर पनि
I can't. Please, I'm
अँ
मेरो साउलाई केही गरिस् भने तँलाई भनेर।
sorry, please. I'm sorry, please. Okay.
हेर त्यो, अनि कति दुःख छ त यहाँ, कति दुःख छ त्यहाँ होइन, लाइफमा दुःख छ नि त यहाँ त, यहाँ विदेशी त दुःख लिन गयो भने पैसा तिरेर।
Okay. I'm sorry. I'm sorry, please. Please.
त्यही त।
Please. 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 My son, please, my son is watching. Please, no, please.
त्यो त वर्स्ट नाइटमेयर हो क्या bro.
Your son no problem, you the problem. बच्चाले पैसा तिर्छ होइन, कसम तैँले तिर्नुपर्ने हो नि छोरा घुमाउनु ल्याएपछि त।
हो हो। त्यो लट्ठी हेर न, त्यो लट्ठी हेर, त्यो लट्ठी कति महँगो छ, त्यस्तो महँगो लट्ठीहरू, त्यस्तो महँगो ज्याकेट स्याकेट किन्यो, अनि मान्छेले गरेको काममा चाहिँ दिन नसक्ने, अनि त्यो भाटा खाँदैन, भाटा कारबाही भन्छ यसलाई, यही हो भाटा कारबाही।
कुकुरलाई हेरेर, कुकुरले बालै छैन, कुकुरलाई त रिस पनि छैन, बाल छैन, यहाँ के भइरहेछ होइन, अर्कै दुनियाँमा छ त्यो।
कुकुर त त्यहाँ खैरेले पापा दिन्छ भनेर आएको पछि पछि।
No, no, no. Okay. Okay. Listen, please, please, please.
कुकुर कति स्याड भएर फर्किन्छ अहिले।
I'm going.
कुकुरलाई बाल छैन।
Just let me go. Just let me go.
ल हाम्रो बन्दीपुरको कुकुरहरू यस्तो बाटो भइसक्यो क्या, कस्तो भन्नु ब्रो, त्यो कुकुरहरू होइन, के अरे यो शनिबारहरू यो नेपाली आउने दिन चाहिँ नेपालीसँग घुम्ने, विदेशी आएपछि नेपालीलाई बाल्दिएर विदेशी पैसा लाग्छ यार कुकुरहरू यार।
खानेकुरा दिन्छ नेपालीले, एक दिन त दिएला नि।
हो, अनि यहाँ त्यो नेपालीले त लात्ती दिन्छ नि त, विदेशीले बिस्कुट दिन्छ। अब भोक लागेको बेला लात्ती बिस्कुटै मिठो नि ब्रो।
नेपालीले जे भने भात दिन्छ, त्यही भात दिएला, कति भात खानु भन्दा होला नि कसम।
अनि भोक लागेको बेला तिमीलाई चोइस हेर न, भोक लागेको बेला लात्ती खाने कि बिस्कुट खाने अरे के, कस्तो इजी चोइस क्या कुकुरहरूलाई। त्यही हो
Yeah, he's good. He's good, and you're scaring him. You're scaring him. Okay. You're scaring my son, please.
त्यो दिमाग गाँड जस्तो छ भन्दै यार कसम।
है।
Will you please, please, can we go? Can we go, please? You're scaring my son.
कहाँबाट यहाँ त, यहाँ हेर्नु न, यतातिर अब कतै घर छैन है, कहाँबाट लहर्दै आयो होला यार, होइन कहाँदेखि लहर्दै आयो होला कसम।
अब कुकुर स्याड हुन्छ त्यही त, त्यही भएर त माटो हो।
हेर्नु न यहाँ डाँडा मुनि नैदेखि लहर्दै आयो यही ठाउँबाट क्या। अब त्यो कसम
त्यही त भने फेरि त्यो विदेशीले फेरि कत्रो होप हेर्नु त, म भागेर जित्न सक्छु भनेर कहाँ भाग्ने त्यो गाउँमा
डाँडा चढेर। अब के रहेछ त रिजन पनि सुनौँ न त होइन आन्टीको।
होइन। अँ
फ्रुटी पनि डब्बामै राखेको थियो, यहीँ चिसो हुन्छ होला है।
अँ, त्यो त खास आइस भएको भएर घाममा सुकाएको जस्तो लाग्यो मलाई।
चिसो
धकाल्यो।
तपाईँलाई धकेलिदिएको?
अँ, धकाल्यो। अनि त्यहाँबाट पछि त एक्कासी गएर अनि ब्यागबाट छुरी निकालिहाल्यो।
ए।
अनि त्यो
त्यो कुराको भिडियो छैन, अब उसले अहिले आएर जे भने पनि भयो होइन, खास त यस्तो गरेको थियो यस्तो।
चक्कुरे निकाल्यो भन्छ त अनि।
अनि कहाँ निकाल्छ चक्कु?
त्यो सुन्नु न, त्यो आइमाईले धकाल्यो अनि चक्कु निकालेर ब्यागबाट।
पैसा मुटु यत्रो छ।
हो, त्यस्तो होइन, त्यो चाहिँ
अनि सटअप भनेर
त्यो सुन्ने
अलिअलि यो बढाइदिएको, यो त यो डिफेन्ड गर्नलाई हो क्या। यो केसमा चाहिँ कस्तो भन्दाखेरि उसले त्यो अलिअलि पैसा नतिरेको कुरामा चाहिँ पैसा चाहिँ लिन पर्ने हो होइन, तर मारिदिन्छु भनेर डराउने चाहिँ अब त्यो के भन्ने, भाग्नु नपर्ने हो, बस्नु पर्ने हो त्यो।
तपाईँलाई धकेलिदिएको?
ए अब चक्कु निकाल्यो त, अनि चक्कु निकालेर अनि भाग्यो भने त्यो लट्ठी बोकेर फेरि चक्कुवालालाई किन लहाटेको? कसले लहाट्छ त्यस्तो? कसले गर्छ त्यस्तो?
मलाई कस्तो लाग्छ भन्दाखेरि त्यो गयो होइन, त्यो विदेशी गयो अनि त्यहीँ बसेर त्यहाँ चार पाँचजना गाउँले मान्छेहरू रक्सीको सुरुमा भएर कहाँ पाउँछ त्यसले त्यस्तो गर्नु त्यसलाई भनेर सन्क्याएर होला नि त्यो
जस आएर
त्यही हो।
अब त्यो विदेशी बिस्तारै चढिरहेछ त यो चाहिँ अनि जोसमा यो जोसमा गयो आ दिँदै होइन कसम।
अब भिसा चढाएको थियो, त्यसलाई मतलबै थिएन नि ब्रो। अनि त्यो ऊ त्यो मलाई जहाँसम्म लाग्छ त्यो साइडमा जुङ्गावाला बाजेले सरकार पठाएको थियो गर्दा
यो बाजेले हेर, यो बाजेले, यो बाजेले, यो बाजेले
त्यो बाजे खल्तीमा हात हालेर मैले त केही गरेको छैन भन्ने त्यही बाजे काम हो।
टेन्सन भएर होला बाजेलाई फुर्काइहाल्यो एकछिन भए पनि भनेर।
अनि त्यही भने होइन हजुर, मेरो त के, मेरो त सम्झना नै छैन नि भन्ने टाइपको छ होइन हातमा हात। कस्तो त्यो बाजेसँग, त्यो बाजेलाई इन्टरभ्यू लिनुपर्छ अन्त थाहा हुन्छ।
होइन, नत्र तपाईँले सोच्नु, तपाईँले अब कसैले चक्कु देखाएको छ भने तपाईँ लट्ठी बोकेर चक्कुवाला लहाट्नुहुन्छ पछि पछि।
म त अरू अरू मान्छेलाई डराइदिन्छु।
ए ज्यान बच्यो भनेर बस्छु नि म त बरु, चक्कु हानेन धन्न हानेन भन्छु नि म कसम।
अनि होइन यस्तो सोच्दा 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 यस्तो हुन्छ नि त, अब मेरै ठाउँमा मलाई चक्कु देखाएर त्यो बाँचेर जाने भन्ने टाइपको हुन्छ नि त, त्यो एक दुई घन्टापछि आउँछ क्या त्यो।
होइन, एकछिनपछि यार मैले त मा यस्तो हान्नु पर्ने थियो।
अनि त्यो बाजे त्यो जुङ्गावाला बाजे हो त नि, हो त नि, हो त नि भने त्यसकै काम हो त्यो।
अनि प्रतिकार शिकार भित्र गएको, त्यो फालेक त्यहीँ ठ्याक्कै ढोका छेउमा फालेक, त्यही
ए तपाईँ
यो भिडियोमा त्यो दिदी अर्कै छ हेर्न।
फालेक टिपेर अनि त्यही फालेक पछाडि अनि अलिकति फर्समा गएको थिएँ, फर्समा फेरि
ऊ बाजे, ऊ बाजे थाहा पास त गर्दैछ, थाहा
यो बाजे हो, राम्रो हेर, यो बाजेलाई राम्रै हेर।
थाहा पास त गर्दैछ।
यतै फर्केर आउनु लागेको थियौँ कि फेरि उताबाट कुहिरो
ए
यो बाजेले खल्ती बजारबाट हात ननिकाल्नु पनि कारण छ कि, जस्तै अब त्यो बाजे यदि यो बुढीको अब के अब बुढा अथवा के भएको भए चाहिँ टेन्सन हुन्थ्यो होला बुढालाई।
खिच्दै यसरी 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 अगाडि बढ्दै आउँदो रहेछ। माथि बसिहाल्यो, अनि बसेर सरी सरी
मलाई पैसा दिने मान्छेलाई त हान्न खोज्नेलाई यसलाई के होला यो बाजेको हालत घरमा।
त्यो रहेछ दुब्लो छ हुन त होइन होला बाजे, त्यही पनि
यहाँ चाहिँ गर्दा
मलाई त तिमीहरू यस्तो देख्छु कहाँ
मलाई जहाँसम्म लाग्छ यसले त्यो बाजेको हात सात काटिदिइसक्यो, त्यो नदेखाउन खल्तीको हात हालेर औँला काटेर बुढीले हेर्नु त एक शब्द बोलाएन हेर्नु।
वाह
त्यो अस्ति पापा नपाउने कुकुर त्यहीँ रहेछ नि पछाडि,
कोही मान्छेले चिप्स पनि खाँदैन, तिमीले 150 पनि यसो गर्ने
ए हो, उसले पनि खान दिएन, यसले पनि खान दिँदैन, खालि गफै मात्र गरेछ भनेर सुत्दैछ कसम।
सेन्टी भएर सुतेको छ, सेन्टी भएर सुतेको छ अस्ति। त्यो कुकुरहरू पनि लास्टै
त्यसै जान्छ।
जान्छ।
अनि नेपालीले गर्दा दिनमा 2500को ज्याला जान्छ।
बाटो छ कि त्यो विदेशी पर्फ्युमहरू सुँघेपछि त्यसै मनमोहित हुन्छ नि यिनीहरू।
अनि त्यो
पर्फ्युम सुँगेर।
अनि हाम्रो लुगाबाट मलाई पूजा साबुन गनाउँछ यिनीहरू।
फेरि माथि आउँछ र बाहिर।
हो त।
अनि आफू हिँड्दाखेरि त्यसबाट के खाने हाम्रो नेपाली त छ नि भाइ,
तिनीहरूको त अब त्यो बास्ना आउँछ होला नि हर हर, अनि त्यो कुकुरहरू पनि साइड भने
हो त नि।
कुहिरो त बेडा जस्तो हो नि भाइ, पुरै बेडा हो त्यसले, हुन्छ भने हुन्छ, हुँदैन।
यार बाल नेपालीहरूलाई।
तिमी
यो चाहिँ होला बुढा, मा कसम यो चाहिँ होला बुढा, हेर्नु है, त्यहाँ हेर्नु है, यो चाहिँ होला।
तिमी कुकुर हो कि मान्छे
यो ओ
पक्कै यो चाहिँ हो जस्तो बुढा।
हो? तिमी खाचर हो कि मान्छे हो?
त्यसो पछाडिको त्यो ढाका टोपी लाउने वडा अध्यक्ष छ,
मान्छे भए चाहिँ अलिकति बुझ्नु।
हो।
सरी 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 त्यहाँबाट
पुरा मिलाउन आएको
वडा अध्यक्ष।
छाडिदियो। मैले पनि छोरा चाहिँ अनि त्यहाँबाट बोरा ल्याउँछु भने आएको।
हो क्या। त्यो वडा अध्यक्ष 100% टोपी ढाका टोपी लाएको हेर्नु, चस्सो लाग्यो।
त्यो दाइले त्यो कुहिरोले त चिया खाएर त मलाई त 150 पो 150 पनि तिर्न नसकेर चक्कु निकाल्यो, त्यहाँबाट मतलब यहाँसम्म पुऱ्याइदियो भने हेट यस्तो खालको तैँले भन्दै थियो।
मान्छे त्यसरी आउँछ हेर, कहाँ छ त्यसरी आराम गर्ने ठाउँमा, अनि तातो पानी सात पानी आफू त्यहाँ बस्नु त उसलाई पनि त भाइ काठमाडौँ आउन त्योभन्दा अलिकति तल आउन मिल्थ्यो होला नि त होइन।
त्यो दाइ पनि अब आदरी
त्यही त,
तिनीहरू गरिरहेको छन्,
नपरेको अनुहार होला बिचरा, ऊ त
अँ हो।
दिनुपर्छ।
त्यही पनि 150 त के हो र, त्यत्रो घुम्न आएकोहरूले त पैसा त बोकेर हिँड्छ नि यार।
इनफ्याक्ट त्यही त एक कति हो ज्यान दिएको भन्ने, अनि 150 भन्ने बित्तिकै 250 आफैले दिनुपर्छ तिनीहरू त, नियममै छ नि।
त्यस्तो नियम चाहिँ कहीँ छैन मा कसम बुढा।
आएको रहेछ।
हिमाल हेर्नु न, हिमाल
फालिदियो तिमीले?
पैसा हातमा
हिमाल हेर्नु न, टक्क लाएर हाइटमा चिया काण्ड रहेछ नि यो त मा कसम।
यो कुन हो, निलगिरी हो कुन हो, I don't know. यो कुन चाहिँ कतातिर
के थाहा।
दिएन,
चाहिँ भयो
ए
पैसा पुरै भुइँमै फ्यालिदियो त्यसले।
मैले भिडियो हेरेँ भन्दा नि
ए।
पैसा भुइँमा फ्यालिदिएपछि अनि त्यहाँबाट गएर ब्यागबाट त्यो
मैले केटाहरू गाइडहरूबाट सुने हो यो कुरा।
ए काण्ड कसरी भएन सुनेको?
काण्ड मैले गाइडहरूलाई नै सोधिन् त, अब मेन त अब मलाई डर भइहाल्छ आफू नै टुरिज्म इन्डस्ट्रीमा, अनि यस्तो गरेपछि ल भत्ताभुङ्ग हुने भयो भन्ने हुँदैन।
एक दिन मर जाएगा कुत्ते की मौत, जग में सब कहेंगे मर गया मादरचोद।